अनिष्ट ग्रहहरूको दान जप के कसरी गर्न सकिन्छ त्यसको शान्तिको लागि भन्ने विषय र चोरी भएको अथवा हराएको सामानको बारेमा कसरी ज्ञान गर्न सकिन्छ भन्ने विषयमा हामीले आजको कक्षाको यस एपिसोडमा अध्ययन गर्नेछौँ। यहाँहरू सबैजनाले हिमाल पञ्चाङ्ग छ भने पेज नम्बर 23 मा हेर्नुहोला र अरू पञ्चाङ्ग भएदेखि यहाँहरूले यो शीर्षक अनिष्ट ग्रहको दान जप अनि अथवा चौर प्रश्न चक्रम भन्ने विषय चाहिँ खोजी गर्नुहोस्। यो दुईटा महत्त्वपूर्ण विषयमा आज हामी अध्ययन गर्छौँ। अब यहाँ माथि के भनेको छ त भन्दाखेरि अनिष्ट ग्रहको दान जप भन्यो अनि मुन्था र योगिनीको दान जप। अब मुन्थाको त्यति प्रयोग नेपालमा गरिँदैन, इन्डियातिर बढी प्रयोग गरिन्छ। नेपालमा चाहिँ खास गरेर हामीले योगिनी र नवग्रहको चाहिँ हामीले दान जप आदि गर्नुपर्छ र यहाँ योगिनीको बढी चाहिँ विशेष चाहिँ दिइएको छ। योगिनीको दान जप जस्तो दशामा चाहिँ योगिनी दशा भन्ने एउटा हुन्छ। त्यहाँ योगिनी दशा भनेको चाहिँ के हो त भन्दाखेरि ग्रहहरूकै स्त्री शक्तिको दशा है। दशा गणना चक्रको अध्ययन गर्दाखेरि हामीले त्यहाँ मङ्गला पिङ्गला धान्य आदिको चाहिँ जुन अध्ययन गरेको थियौँ त्यो नै हो। पछि हामी कुण्डलीमा नै हेर्छौँ कि कसको कुन बेला चाहिँ योगिनी दशाहरू के चलेको छ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट हुन्छ। योगिनीको चाहिँ अब जस्तो कुनै व्यक्तिको चाहिँ समस्या भइरहेको छ, निश्चित चाहिँ अब योगिनी दशा चलिरहेको छ, जस्तो सङ्कट आदि चलिरहेको छ भनेदेखि उल्का चलिरहेको छ, त्यस्तो चाहिँ अवस्थामा के गर्ने त भन्दाखेरि सामान्यतया होइन, हुन त त्यसको चाहिँ पार्टिकुलर कुण्डली हेरेर त्यसको चाहिँ कुण्डलीमा भएको चाहिँ दोष, त्यसको कुण्डलीमा भएको राम्रो पक्षलाई बढाउने, नराम्रोलाई चाहिँ घटाउने, त्यो चाहिँ पर्सनलाइज हुन्छ। तर चाहिँ सामान्यतया चाहिँ के छ त भन्दाखेरि दान जप गर्दाखेरि घिउ, मह, चिनी, ताम्रा पात्र, पात अनि कपडा, सुन दान आदि गर्ने। यो चाहिँ के हो त, यो चाहिँ सबैले गर्न मिल्ने कुरा हो है। चाहे त्यसको कुण्डली नै छैन, कसैको मानिलिउँ कुण्डली नै छैन, बिचरालाई सङ्कट परिरहेछ, बिरामी भइरहेछ होइन, अथवा कुण्डली छ सामान्य चाहिँ नि अब हेरिएको छ होइन, अब त्यसमा चाहिँ नि उल्का सङ्कट आदिको चाहिँ दशा लागिरहेको छ भनेदेखि नि त्यो व्यक्तिले के गर्नु मिल्यो त, घिउ, मह, चिनी, ताम्रा पात्र, पाट, कपास, सुन आदिको दान गर्ने, 27,000 चाहिँ जप चाहिँ त्यो चाहिँ योगिनीको जप गर्ने, भगवती पूजा गर्ने, यति चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। सामान्यतया सबै ग्रहहरूको दशा शान्तिको लागि सुवर्ण दान, रुद्री, चण्डी पाठ, ब्राह्मण भोजन आदि गराउनुपर्छ भने है। यो भनेको एकदम के हो त, जेनेरल हो कि है, यो जेनेरल हो, यो सबैले जसलाई पनि गराउनु मिल्ने खालको कुरा कि बुझ्नु नि। जस्तो कसैलाई चाहिँ नि समस्या भइरहेको छ, मानिलिउँ त्यो जुनसुकै चाहिँ नि छ होइन, अमेरिकन, युरोपियन अथवा जोसुकै छ, उसको चिना कुण्डली नै छैन होइन, उसले भन्यो कि मलाई चाहिँ नि कुनै यस्तो रेमेडिजहरू गर्नु पऱ्यो, मलाई चाहिँ नि यस्तो भइरहेछ भनेर चाहिँ कोही आउँछ भने त्यो व्यक्तिलाई पनि यो गराइदिन मिल्छ, बुझ्नु नि। यी सामानहरू दान गराउने।
कुण्डली नै नहुने भन्ने त हुन्न, त्यसलाई बनाउन सक्यो त नभएको कुण्डलीलाई त, होइन र गुरु?
हजुर,
कुण्डली नै नहुने भन्ने हुन्छ र कुण्डली त बनाउन सक्यो त।
अनि कुण्डली नहुने भनेको उसको चाहिँ जन्ममिति जन्म समय नै थाहा छैन भने त कुण्डली नै छैन। कुण्डली त्यस्तो अवस्थालाई भनेको कुण्डली नभएको है। जन्ममिति समय नै थाहा छैन भनेदेखि होइन, अब त्यो के गर्ने, त्यसको त कुण्डली हुँदै हुँदैन, बन्दै बन्दैन नि त। कुण्डली बनाउनलाई कमसेकम त्यति चाहिँ विवरण चाहिन्छ। अनि त्यस्तो व्यक्तिहरूलाई यो गराउन मिल्यो है। त्यसपछि अब यहाँ के भनेको छ त भने अर्को कुरा बार अवस्था है। दुई सूर्योदयको मध्यको चाहिँ एक सावन बार हुन्छ। समस्त विश्वमा 7 बारको नै प्रचलन छ। भनेको यो भनेको के हो त दुईटा सूर्योदयको बिचको जुन समय छ त्यो नै एउटा के हो त बार हो है। जस्तो आज बिहान सूर्योदय भयो अनि मङ्गलबार लाग्यो, अब यो मङ्गलबार भोलि सूर्योदय नहुँदासम्म मङ्गलबार हुन्छ है। हो, यसैलाई भनेको चाहिँ नि दुई सूर्योदय बिचको चाहिँ नि दुई सूर्योदय बिचको जुन अवधि हुन्छ त्यसलाई सावन बार भनिन्छ। र समस्त विश्वमै 7 बारको प्रचलन रहेको छ हैन। हाम्रो चाहिँ अब हिन्दूको मात्रै होइन, सबैको 7वटै बार छन् विश्वमा। र सृष्टिको आरम्भ चैत्र शुक्ल प्रतिपदा आइतबारबाट भएको हुनाले सप्ताहको पहिलो बार आइतबार हुन गएको हो। कुरो हुँदैन नि, ब्रह्माजीले सृष्टि गर्नुभएको चाहिँ दिन भनेको यो त चैत्र शुक्ल प्रतिपदा। त्यही कारणले गर्दाखेरि हरेक वर्षको चाहिँ राजा पनि त्यहीँबाट छानिन्छ क्या। त्यही भएर सूर्यलाई ग्रहको राजा भनिन्छ। सूर्य चाहिँ ग्रहको राजा भए कसरी भयो त भन्दाखेरि पहिलो राजा नै सूर्य भयो। कुरो नि, पहिलो राजा नै सूर्य भए, किन भन्दाखेरि त्यो सृष्टि चाहिँ नि भएको बार नै आइतबार थियो है। त्यसपछि सामान्यतया सबै संस्कार र माङ्गलिक कार्यहरूमा बार प्रवृत्ति सूर्योदयबाट हुन्छ। भनेको सबै कामहरू गर्दाखेरि यो चाहिँ नि बार प्रवृत्ति भनेको बारको चाहिँ जुन गणना हिसाब गरिन्छ नि त्यो चाहिँ सूर्योदयबाटै गरिन्छ है। भने प्रात है, यो प्रात चाहिँ नि यो नित्य कर्महरू हुन्छ यिनीहरूको चाहिँ नि अर्थ रात्रिपछि सङ्कल्प गर्दा अग्रिम बार लिने गरिन्छ है। रातिमा गर्दाखेरि अघिल्लो दिनकै बार लिने गरिन्छ है। सन्ध्यावन्दन आदि नित्य कर्महरू गर्दाखेरि अर्धरात्रि पछि सङ्कल्प गर्दा अग्रिम बारकै उच्चारण गरिन्छ। यो भयो बारको विधान र यो चाहिँ नि योगिनी तथा विभिन्न ग्रहहरूको चाहिँ नि शान्ति तथा जप सम्बन्धी विधान। त्यसपछि अब हामी सुरु गर्छौँ चौर प्रश्न चक्रम। चौर प्रश्न चक्रम
जस्तै यो दान गर्ने कुरामा यो बारको कुरा किन आयो गुरु?
यो बारको कुरा किन आयो त भन्दाखेरि यो चाहिँ वास्तवमा त्यो फरक फरक विषय हो। यो माथिको विषयमा हेर्नुहोस् है, माथिकोमा चाहिँ यतापट्टि यहाँ यस्तो एरो लगाइदिएको छ नि, यसको बारेमा डिटेल एक एक ग्रहको यता छ, कुरो हो नि। अनि यो बारको त लागि यहाँ छुट्टै चाहिँ व्यवस्था यहाँ बारको कुरा स्पष्ट गर्नको लागि लेखिएको हो होइन। तर अब इन्टरकनेक्टेड त हुन्छ, एकअर्कामा सम्बन्धित त भइ नै हाल्छ। किन भन्दाखेरि अब त्यो चाहिँ जुन ग्रहको जुन योगिनीको दान जप गर्नु छ त्यो त्यही बारसँग चाहिँ मिलाएर गरिदिँदाखेरि त्यसले शुभ फल दिन्छ है। जस्तो अब मानिलिउँ न, सूर्यको गर्नु छ भने आइतबार गर्नु पर्यो है, चन्द्रमाको सोमबार गर्नु पर्यो। योगिनीको गर्दा पनि होइन, मङ्गलाको गर्दाखेरि सोमबार, पिङ्गलाको गर्दा आइतबार होइन। त्यसरी जुन बारको पनि महत्त्व छ। तर यहाँ त्यो दिनको चाहिँ अर्थ के हो भने यहाँ छुट्टै कोठा बनाएर दिएको छ। बारको चाहिँ नि बार कसरी सुरु हुन्छ, कसरी अन्त्य हुन्छ, बारको गणना कसरी हुन्छ भन्ने कुरा चाहिँ नि जानकारीको लागि दिएको, वास्तवमा चाहिँ नि यसैमा चाहिँ मिक्सअप चाहिँ होइन है। अब यो चोर प्रश्न चक्रम हेर्नुहोस्। चोर प्रश्न चक्रममा हामीले कसरी चाहिँ नि हेर्ने हो त भन्दाखेरि चोर प्रश्न भनेपछि चोरी भएको सामानको प्रश्न है। ज्योतिषसँग जब प्रश्न आउँछ, प्रश्न आइसकेपछि है, प्रश्न आइसकेपछि त्यो प्रश्न आएको समय है, हराएको समय होइन है, कहिले हरायो कहिले चोरी भयो त्यो बेला हेर्ने होइन, त्यो सोध्ने होइन। हामीले सेवाग्राहीलाई तपाईँको कहिले हराएको थियो भनेर सोध्ने कुरा अलग कुरा हो। तर हामीले यो विचार गर्दा यो चाहिँ विधिबाट हेर्दाखेरि कति बेला प्रश्न सोध्यो त्यही टाइम लिने। त्यो टाइम लिइसकेपछि हामीले के गर्नुपर्छ त नक्षत्र हेर्नुपर्छ। त्यसले प्रश्न सोधेको समय कुन नक्षत्र हो, त्यो प्रश्न आएको समय चाहिँ कुन नक्षत्रमा पर्छ त्यो हेर्नुपर्छ है। जस्तो उदाहरणको लागि तपाईँले अहिलेको नक्षत्र हेर्नु है, माघको 8 गते, माघको 8 गते, माघको 8 गते अहिले नै होइन, अहिले नै कुनै प्रश्न कसैले गर्यो कि मेरो सामान हरायो गुरु भन्थ्यो, अहिले नै आयो भनेदेखि कुन नक्षत्र पर्यो?
चित्रा नक्षत्र। चित्रामा पऱ्यो क्या गुरु।
हो, चित्रा नक्षत्र पर्यो। हो, यसरी नै हेर्ने है। अब उसले सामान हिजो हराएको भए पनि, अस्ति हराएको भए पनि होइन, अथवा 3 दिन अगाडि चाहिँ उसको सामान चोरी भएको भए पनि हामीले हेर्ने भनेको के हो त, अहिले त्यसले प्रश्न सोद्धाखेरि कुन नक्षत्र छ त्यो हेर्ने है। तर आजै मानिलिउँ यदि राति 10 बजेर 42 मिनट पछि प्रश्न आयो भनेदेखि चित्रा हेरिँदैन, स्वाति हेरिन्छ। किनभने चित्राको समय अवधि आज चाहिँ कति छ त, 10 बजेर 42 मिनटसम्म छ। अब त्यसपछि चित्रा नक्षत्र यहाँ खोज्नुहोस्। यो जुन कोठा छ यहाँ जुन यहाँ दिएको छ नि, यो कोठाभित्र विभिन्न नक्षत्रहरू दिइएको छ।
मध्यलोचनमा छ।
हो, यहाँभित्र तपाईँले चित्रा नक्षत्र खोज्नुहोस्, कहाँ छन् चित्रा नक्षत्र? यहाँ छन् यो चित्रा नक्षत्र। सबैले ध्यान दिएर हेर्नुहोस् है, चित्रा नक्षत्र कहाँ छन् त? यहाँ छन् भन्ने भेटियो, जहाँ मैले रातो घेरा लगाइदिएँ। त्यसको झन् सिधा माथि हेर्ने, यहाँ के लेखेको छ?
मध्यलोचन।
मध्यलोचन लेखेको छ, मध्यलोचन है। त्यसपछि त्यसको तल हेर्ने, के लेखेको छ? दुराछु यते पश्चिम दिन 64 भने यो है। अब यो भनेको के हो त भन्दाखेरि यो भनेको चाहिँ दुराछु गते भनेको चाहिँ टाढा गएको छ है। कुन दिशामा भन्दा पश्चिम दिशामा गएको छ। दिन भनेको 64 भनेको 64 दिनसम्म चाहिँ नि त्यो भेटिन सक्छ, भनेको समय लाग्छ धेरै नै है। पश्चिमतिर गएको छ है, धेरै टाढा र पश्चिम दिशामा गएको छ भनेपछि अब दिशा पत्ता लाग्यो र त्यो भेटिन धेरै समय लाग्छ भन्ने कुरा नि पत्ता लाग्यो। अब त्यसपछि हामीलाई त्यति मात्रै भनेर पुग्दैन, हामीलाई चाहिँ नि अब प्रश्नकर्ताले होइन, जसको सामान हराएको चोरी भएको छ उसले अरू कुरा पनि सोध्छ। अरू कुरा पनि सोद्धाखेरि अरू कुरा पनि हामीले भनिदिनु पर्दा हामीले अब के गर्नु पर्यो त भन्दाखेरि त्यो प्रश्न सोद्धाको लग्न हेर्नु पर्यो है, लग्न हेर्नु पर्यो है। लग्न हेर्नुहोस्, अब अहिलेको समयकै लग्न हेर्नुहोस् है। अहिले प्रश्न आयो भन्ने हामीले चाहिँ एउटा उदाहरण मानेका छौँ। भनेपछि 8 गते, माघको 8 गते, माघको 8 गते हामीलाई चाहिँ 7:45 बजे चाहिँ प्रश्न आयो होइन, 7:45 बजे प्रश्न आयो भनेदेखि अब के गर्ने त भन्दाखेरि गएर दैनिक लग्न आरम्भ सारिणीमा गएर
चन्द्र राशि कन्या छ के अरे?
चन्द्र राशि कन्या त छ, तर हामीलाई चाहिएको छ लग्न है, हामीलाई चाहिएको लग्न हो। अब लग्न हेर्नु, दैनिक लग्न आरम्भ सारिणीमा गएर लग्न हेर्ने।
कति बजे प्रश्न आएको त्यति बेरै हेर्ने हो गुरु?
जति बेला प्रश्न आयो त्यति बेला के हेर्ने हो, प्रश्न लग्न भनेको प्रश्न आएको समयको हेर्ने हो। अब अहिले
कुम्भ लग्न पर्यो गुरु।
प्रश्न आयो भनिएको छ नि त, अहिले प्रश्न आयो 7:45 बजे, 7:45 बजे प्रश्न आयो भनेपछि हेर्नुहोस् माघको 8 गते, अब 7:45 यता खोज्नु पर्यो, यता समय 7:45 हेर्दै जानु कहाँनिर पर्छ भन्दाखेरि यहाँ कहाँ पर्यो त, यहाँ तपाईँले 8:15सम्म चाहिँ नि यहाँ के आएको छ, मकर लग्न परेको छ है, मकर लग्न पर्यो।
कुम्भ लग्न। मकर लग्न 6:28 सम्म होइन र गुरु?
28बाट सुरु हो।
28देखि 8:15सम्म।
मकर सुरु भयो त्यहाँबाट
8।
ए।
र चाहिँ 8:15सम्म चाहिँ नि छ मकर लग्न, किनकि 8:15बाट कुम्भ सुरु हुन्छ है।
अब मकर लग्न छ भनेपछि मकर लग्नको एउटा कुण्डली बनाउनु तपाईँले, हैन? मकर लग्नको कुण्डली त बनाउनु, तर यहाँ चाहिँ अब के गर्नु पर्यो त हामीले चोर प्रश्नमा गएर फेरि हेर्नु पर्यो। ऐकै ठाउँमा गएर हेर्नु पञ्चाङ्गमा। ऐकै ठाउँमा अर्थात् यो अथवा चोर प्रश्न भन्ने जहाँ दिएको छ नि, हो त्यहाँ गएर यो पेज नम्बर चाहिँ नि
23 23मा।
पेज नम्बर 23 मा गएर हेर्नु। त्यहाँ चाहिँ लग्न अनुसार चाहिँ चोरको चाहिँ विवरण दिएको छ है। हाम्रो कुन लग्न आएको थियो? मकर लग्न आएको थियो। मकर भनेको 10 है, मकर भनेको 10, राशिलाई चाहिँ सङ्ख्यामा याद हुनुपर्छ भनेको थिएँ नि मैले, 10 है, 10 है। यहाँ के भनेको छ? प्रश्न लग्न चौर ज्ञानम भनेको छ नि त। भनेको प्रश्न लग्नको आधारमा चोरको ज्ञान गर्ने तरिका हो है। अब यहाँ ल भन्यो, यतापट्टि ल ल चाहिँ के हुन्छ? लग्न त 12वटा हुन्छ नि, 1 देखि 12वटा लग्न यहाँ यसरी दिएको छ है। यता चौर भनेको छ, चोर है, यो चोर दिएको छ है। अनि यहाँ के छ त? मकर लग्न भएपछि कसले चोर्या रहेछ? शत्रुले। कुरो बुझ्नुभयो? अहिले यदि कसैले प्रश्न गरेको भएदेखि त्यो शत्रुले चोरेको छ है। अब के के विवरण थाहा भयो हामीलाई भन्दाखेरि यो चाहिँ नि टाढै लगिसकेका छ, पश्चिम दिशातिर लगेको छ, 64 दिनसम्म भेटिन सक्छ हैन, र शत्रुले लगेको छ है, शत्रुले लगेको छ भन्ने कुरा हो। अब त्यसपछि अब चोरको चाहिँ उमेर पनि जान्नु पर्यो है। चोरको उमेर जान्ने तरिका भनेर यहाँ माथि दिएको छ है। चोरको उमेर जान्ने तरिका, चोरको उमेर जान्ने तरिकामा चाहिँ के छ त भन्दाखेरि प्रश्न लग्नको मालिक बुध भए बालक, शुक्र भए युवक, गुरु बृहस्पति भए अर्धवैँसी, मङ्गल भए तरुण तन्नेरी, शनि भए बुढो र सूर्य भए ज्यादै बुढो सम्झिनुपर्छ। भनेपछि हाम्रो मकर लग्न आयो। मकर लग्नको स्वामी कुन? शनि हुन्। शनि भनेपछि बुढो भयो, बुढो मान्छेले चोरेको छ, त्यो शत्रु हो। बुढो मान्छेले चोरेको छ, त्यो शत्रु हो, पश्चिम दिशातिर लगेको छ भनेपछि यदि इन्फर्मेसन पाएपछि चाहिँ त्यहाँ आइडिया आउँछ कि त्यो मान्छेलाई है, उसको घरबाट पश्चिमतिर कुन शत्रु छ है, बुढो बुढो मान्छे छ है। अब यसपछि यसमा अरू पनि फर्मुला हामीले लगाउन सकिन्छ। यहाँ लेखेको बाहेक अरू पनि फर्मुला हामीले पत्ता लगाउन सकिन्छ, अरू पनि तरिकाहरू हामीले आफूले लगाउन सकिन्छ। जस्तो शनिको रङ के हो? कालो है, त्यो कालो कालो मान्छे छ है। शनि भनेको के हो? सेवक ग्रह। ग्रहहरूको चाहिँ जुन प्लानेटरी क्याबिनेट अथवा तिनीहरूको पदहरू छ नि, त्यसमा चाहिँ शनि भनेको के हो त? सेवक कामदार ग्रह भनेपछि त्यो काम गर्ने मान्छे हो है। जातीय हिसाबले शनि के हो? जातीय हिसाबले शनिलाई चाहिँ नि शूद्र त्यो जाति मानिन्छ है। यस्तो मान्छे चाहिँ नि त्यस्तो जातिको मान्छे, कालो कालो वर्णको बुढो बुढो मान्छे, तिनीहरूको शत्रुता गर्ने मान्छे, जसको हराएको थियो त्यसको घरबाट पश्चिम दिशातिर चाहिँ को मान्छे हो। कुरो हुँदैन नि। यसरी चाहिँ नि कुनै पनि सामान हराएको, चोरी भएको बारेमा हामीले जानकारी लिन सक्छौँ यो विवरण अनुसार। अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तपाईँहरूको लागि गृह कार्य एउटा उदाहरणको लागि मान्नुहोस् कि तपाईँलाई भोलि बिहान, भोलि होइन भोलि नै गरौँ है, उदाहरणको लागि भोलि बिहान 7 बजे तपाईँलाई कसैले आएर प्रश्न सोध्यो, सामान हरायो है। भोलि बिहान 7 बजे तपाईँलाई आएर प्रश्न सोध्यो भन्ने चाहिँ एउटा मान्नुहोस् है। भनेदेखि अब त्यो सामान कुन दिशातिर गएको छ, कहिले भेटिन्छ अथवा भेटिँदैन, कसले चोरेको छ, उसको चाहिँ घरकै चाहिँ आइमाईले चोरेको छन् कि अरूले चोरेका छन् होइन, त्यो कुरा। अनि त्यसपछि चोरको उमेर, चोरको रूप रङ, चोरको चाहिँ जाति वर्ण आदि कुरा चाहिँ यहाँहरूले।
गुरु अनि भोलि गर्दा त मकर लग्नै आयो त अनि।
हजुर,
भोलि गर्दा त मकर लग्नै आउँछ नि।
अब भोलि 7 बजे मकर लग्न आउँछ भनेपछि अब त्यसलाई अर्को फरक,
सेम भयो, आजको जे गरे पनि त्यो सेम भयो।
सेम।
त्यसलाई चाहिँ अर्को चाहिँ बनाउनु पर्छ, अर्को चाहिँ समयको बनाउनु पर्यो है। त्यसलाई आज यस्तो गर्नुहोस् तपाईँले, त्यसलाई चाहिँ नि राख्नु पर्यो हामीले अलि हिजो दिउँसो 2 बजेको है, हिजो दिउँसो 2 बजेको राख्नुहोस् है, लेख्नु हिजो दिउँसो 2 बजेको। र तपाईँले यहाँ बुझ्नुपर्ने अरू कुरा के छ भन्दाखेरि यहाँ जुन ब्राह्मण भनेको छ नि, ब्राह्मण भनेको बाहुन भइहाल्यो होइन, बाहुन भयो, क्षत्रिय भयो, वैश्य भयो, शूद्र भयो, स्वजन भनेको आफन्त भयो, कुलङ्गना भनेको घरकै आइमीहरू है, छोरी बुहारी श्रीमती आदि, पुत्र भ्राता भनेको चाहिँ छोरा भतिजाहरू, भृत्य भनेको घरमा काम गर्ने मान्छे, कुलङ्गना भनेको चाहिँ घरकै आइमी, शत्रु भनेको शत्रु भइहाल्यो, मुसको भनेको मुसोले यताउति पारिदिएको छ, भूमिगत भनेको चाहिँ कतै त्यहीँ यताउति परेको छ, त्यो मिसप्लेस भएको छ भन्ने कुरा हो है।
हाले।
भृत्य भने के रे गुरु?
भृत्य भनेको काम गर्ने मान्छे, घरको नोकर अथवा चाहिँ आफ्नो अन्डरमा काम गर्ने।
सोजन भने?
स्वजन भनेको आफन्त,
ए आफन्त।
कुलङ्गना भनेको घरका महिलाहरू। अब तपाईँहरूले हिजो दिउँसो 2 बजेको तपाईँले हेरेर बनाएर
2 बजे आएको लग्न बनाउने
2 बजेको सबै, अब 2 बजे तपाईँलाई प्रश्न आयो, कुनै सामान कसैको हरायो, त्यसैको विषयमा तपाईँले त्यो सामान चाहिँ कसले चोर्यो, कता गयो, कता छ, कति दिनमा भेटिन्छ, चोरको उमेर के छ, त्यति कुराहरू चाहिँ नि तपाईँले गर्नुहोस्। त्यति कुराहरू चाहिँ लेखेर ग्रुपमा हाल्नु। अब त्यति ग्रुपमा हाल्नु र चाहिँ नि अरू नबुझेको कुराहरू हामी भोलि फेरि छलफल गरौँला है। यहाँहरूको आजको विषयमा अरू कुनै जिज्ञासा छ भनेदेखि राख्नुहोस्।
गुरु यो प्रश्न के अरे यो चोर प्रश्न कुण्डलीको छ नि यो अब चक्रमको यो हराएको हामीले दिन दिएको छ नि लास्टमा, हामीले आज हेरेको दिनदेखि गर्ने कि हराएको दिनदेखि गर्ने हो खास गरी?
अहिले सोधेको
अहिले सोध।
प्रश्न सोधेको।
जुन बेला सोध्छ त्यो बेलाको,
हजुर।
यसको नामै प्रश्न कुण्डली भनेको किन भन्दाखेरि प्रश्न गरेको समयलाई लिने हो,
अनि यो लास्टमा त्यो प्रश्नकर्ताको पनि त्यो के राशि हो भनेर चाहिँ जान्नु पर्यो होइन?
परेन
त्यो परेन।
त्यो, त्यसको यहाँ आवश्यकतै छैन। त्यसको प्रश्न समयलाई हेरेर त्यसको लग्न निकाल्ने हो है, त्यो दिनको नक्षत्र हेर्ने हो, त्यो प्रश्नकर्ताको यहाँ चाहिँदैन अरे,
ए
एउटा मान्छेले ल आज एउटा गुरुलाई गएर सोध्यो, प्रश्न गर्यो, भोलि अर्कोलाई गएर सोध्यो भनेपछि फरक पर्ने भयो क्या।
फरक पर्छ, फरक पर्छ। त्यही भएर के भनिन्छ भने, त्यही भएर यो के हो भन्दाखेरि यो विधि चाहिँ के हो भने नि, त्यस्तो गर्यो भनेदेखि त्यो मान्छेको फल्ट हो क्या। किन भन्दाखेरि प्रश्नशास्त्र अथवा चाहिँ यो जुन प्रश्न ज्योतिष छ यसको चाहिँ के छ भन्दाखेरि अब गयो भने भन्ने कुरा त त्यो मान्छेको चाहिँ एउटा अविश्वास अथवा उसले चाहिँ कुनै चाहिँ त्यसरी हिँडे हो, तर वास्तविकतालाई आधार मानेर गरिन्छ कि यदि त्यो व्यक्तिले वास्तविकता जान्न चाहेको छ भनेदेखि त्यो व्यक्तिले के गर्छ भन्दाखेरि गएर एकजनालाई सोध्छ, त्यही पनि त्यही समयमा सोध्छ कि जे हुनेवाला छ कुरो हुन्छ नि। यसको चाहिँ मुख्य चाहिँ फर्मुला, यसको सिद्धान्त के हो भन्दाखेरि यो संसारमा जति पनि गतिविधि हुन्छन् त्यो ग्रहमा आधारित छन्। त्यो व्यक्तिलाई त्यही बेला ज्योतिषसँग जान मन लाग्छ है, ज्योतिषसँग त्यो ग्रहले डोर्याएर लिएर आउने हो कुनै पनि व्यक्तिलाई, कुरो हुन्छ नि। कुनै पनि व्यक्ति आफै त्यसै जुन पाए त्यही बेला ज्योतिषसँग आइपुग्दैन है, त्यसलाई चाहिँ नि ज्योतिषसँग जान मन लाग्ने पनि त्यो ग्रहहरूको प्रभाव हुन्छ, त्यसैको आधारमा त्यहाँ यो फर्मुला बनाइएको हुन्छ होइन। तर त्यो मान्छे त्यसरी गयो भने भन्ने कुरा अलग कुरा हो, तर वास्तवमा यसको चाहिँ सिद्धान्त अनुसार चाहिँ व्यक्ति चाहिँ के गर्छ त ग्रहले नै डोर्याएर त्यही समयमा चाहिँ नि ज्योतिषकोमा पुग्छ।
जुन चाहिँ नि त्यसले यथार्थ उत्तर पाउँछ।
गुरु अनि यो भेटिने चान्स चाहिँ कतिको हुन्छ यो? अब हामीले त हेर्न त हेर्छौँ।
भेटिने चान्स त यसमा जस्तो भनेको छ त्यही अनुसारले भेटिने चान्स नि। यसमा जति छिटो भेटिने आउँछ नि त्यो छिटो भेटिन्छ है। अनि यसका अरू पनि केही छन् प्लस, यो पञ्चाङ्गमा दिएका बाहेक अरू पनि प्लस आइडियाहरू छन् होइन, त्यो तपाईँलाई मैले जानकारी गराउँला होइन। अनि त्यसरी गर्दाखेरि अहिलेसम्म अब मेरो अनुभवमा चाहिँ राम्रो छ है।
किनकि अब हे गुरुले भनेको त मिलेन भन्ने हुन्छ नि त, कोही त अब यति दिनमा भेटिन्छ भन्ने हुन्छ नि। यो त एकदम उता घनिष्ठ एकदम भित्री गएर भन्नुपर्ने हुन्छ नि त।
यसमा हो, यसमा अरू कुण्डलीबाट पनि अलिकति हेर्नुपर्ने कुराहरू हुन्छ, अरू चाहिँ पनि केही चाहिँ थप कुराहरू हुन्छ, त्यसमा चाहिँ हामी फेरि आगामी कक्षामा अध्ययन गर्छौँ।
यो हस्ता नक्षत्रमा पर्दो रहेछ गुरु।
वृष लग्नमा
बहुयत्नेन लम्ब्यते दक्षिणे दिन 3 भन्यो। यो बहुयत्नेन भनेको
ठिक छ, त्यो लेखेर अब ग्रुपमा हाल्नु सबैजनाले, अनि म हेरौँला।
यो बहुयत्नेन भनेको बुझिएन।
के भनेको?
बहुयत्नेन भनेको
बहुयत्नेन भनेको धेरै प्रयास गरेर,
ए
शीघ्र भनेको चाहिँ तुरुन्त।
शीघ्र भनेको तुरुन्त छिटो।
ए बहुयत्नेन लम्ब्यते दक्षिणे दिन 3 भनेर।
हो, अरू पनि त्यसमा अरू पनि छ त्यहाँ, त्यो तपाईँले अहिले सोधिहाल्नुभयो, ठिक गर्नुभयो। यहाँ अरू पनि छन् त्यस्ता कुराहरू, जस्तो यहाँ के छ त भन्दाखेरि शीघ्र लभ्यते भनेको छिटै भेटिन्छ, बहुयत्नेन लभ्यते भनेको धेरै प्रयास गरेर भेटिन्छ, 3 दिनमा दक्षिणतिर गएको छ, दुराच्युयते भनेको धेरै टाढा गएको छ, पश्चिमतिर गएको छ, न श्रूयते न प्राप्ति भनेको चाहिँ न त सुनिन्छ न त पाइन्छ, त्यो पाउँदैन है। न श्रूयते न प्राप्ति भनेको उसले सुन्न नि सुन्दैन, पाउन नि पाउँदैन। त्यो ल त्यो गरेर हाल्नु होला। अनि पछि थप कुराहरू हुन्छन् कुण्डलीमा, अरू ग्रह पनि हालेर हामीले विचार गर्न सकिन्छ है। यसको डिपमा जाँदा जस्तै यो पञ्चाङ्गको लेभल यति हो, तर हामी पञ्चाङ्गको लेभलभन्दा अलिकति माथि पनि होइन अलिक थप कुराहरू पनि अध्ययन गर्छौँ।